नमस्कार, आजको यस भिडियोमा हामी नेपालको संविधान सम्बन्धी केही महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरूको छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो प्रश्नमा रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, संविधान कस्तो कानुन हो? संविधान कस्तो कानुन हो? यसको अप्सनमा रहेको छ, अप्सन नम्बर क मा रहेको छ निर्देशित कानुन, अप्सन ख मा रहेको छ मूल कानुन, अप्सन ग मा रहेको छ सन्दर्भ कानुन र घ मा रहेको छ मूलभूत कानुन। यसको सही उत्तर रहेको छ संविधान मूल कानुन रहेको छ। प्रश्न नम्बर 2, नेपालको संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको डटट हुनेछ। नेपालको संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको डटट हुनेछ भनेको मतलब यसको चाहिँ बीचमा के हुनेछ, प्रत्येक व्यक्तिले चाहिँ के पालना गर्नुपर्छ संविधानको? कर्तव्य, अधिकार, दायित्व र नैतिकता। यसको सही उत्तर रहेको छ कर्तव्य। प्रश्न नम्बर 3, राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? अप्सन एमा रहेको छ धारा 8, अप्सन खमा रहेको छ धारा 7, अप्सन गमा रहेको छ धारा 9 र अप्सन घमा रहेको छ धारा 6। यसको सही उत्तर रहेको छ धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार डट राष्ट्रभाषा हुन्। नेपालको संविधान अनुसार डट राष्ट्रभाषा हुन्। कमा रहेको छ भाषा आयोगले तोकेको सबै, संविधानमा उल्लेखित सबै खमा, गमा रहेको छ नेपालमा बोलिने सबै मातृभाषा र घमा रहेको छ नेपाली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, नेपालमा बोलिने सबै मातृभाषा। प्रश्न नम्बर 5, नेपालको संविधानको अनुसूची डटसँग सम्बन्धित छ। कमा रहेको छ नेपालको निशान छाप, अप्सन खमा रहेको छ राष्ट्रिय झण्डा, गमा रहेको छ राष्ट्रिय गान र घमा रहेको छ प्रदेशमा रहने जिल्ला। यसको सही उत्तर रहेको छ अनुसूची 2 राष्ट्रिय गानसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक दिएको मध्ये कुन हो? नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक दिएको मध्ये कुन हो? अप्सन एमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन खमा रहेको छ न्याय सम्बन्धी हक, गमा रहेको छ सामाजिक न्यायको हक, घमा रहेको छ संवैधानिक उपचारको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ धारा 15 देखि 46 सम्म, खमा रहेको छ धारा 16 देखि 48 सम्म, गमा रहेको छ धारा 16 देखि 45 सम्म र अप्सन घमा रहेको छ 16 देखि 46 सम्म। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 8 मा रहेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? फेरि प्रश्न, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै समानताको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ सामाजिक न्यायको हक, अप्सन खमा रहेको छ भेद विरुद्धको हक, गमा रहेको छ समानताको हक र घमा रहेको छ महिलाको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, समानताको हक रहेको छ। प्रश्न नम्बर 9, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ सामाजिक न्यायको हक, खमा रहेको छ भेद विरुद्धको हक, गमा रहेको छ समानताको हक र घमा रहेको छ महिलाको हक। यसको सही उत्तर रहेको छ घ, महिलाको हक। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन्? अप्सन कमा रहेको छ धारा 39 उपधारा 10वटा, अप्सन गमा रहेको छ सरी ख हो धारा 38 उपधारा 10, अनि गमा रहेको छ 39 धारा उपधारा 8 र घमा रहेको छ 39 उपधारा 11। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क धारा 39 उपधारा 10 वटा। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा राज्यका डटवटा नीतिहरू समावेश गरिएका छन्। कतिवटा नीतिहरू समावेश गरिएका छन् त? 12वटा, 13वटा हुन् कि 11वटा हुन् कि र 10वटा हुन् कि? यसको सही उत्तर रहेको छ 13वटा नीतिहरू समावेश गरिएको छ। प्रश्न नम्बर 12, नेपालको संविधान कहिले जारी गरियो? नेपालको संविधान कहिले जारी गरियो? 2072 6 महिना 3 गते, खमा रहेको छ 2072 5 महिना 30 गते, गमा रहेको छ 2072 6 महिना 5 गते र घमा रहेको छ 2072 6 महिना 4 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 2072 6 महिना 3 गते जारी गरिएको हो। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? अप्सन कमा रहेको छ 2072 10 महिना 16 गते, खमा रहेको छ 2072 11 महिना 16 गते, गमा रहेको छ 2072 9 महिना 16 गते र घमा रहेको छ 2072 12 महिना 16 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 2072 11 महिना 16 गते संशोधन गरिएको हो। प्रश्न नम्बर 14, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? अप्सन कमा रहेको छ 25 भाग 138 धारा र 9 अनुसूची, खमा रहेको छ 35 भाग 135 धारा र 9 अनुसूची, गमा रहेको छ 35 भाग 136 धारा र 9 अनुसूची, घमा रहेको छ 35 भाग 308 धारा र 9 अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए कमा रहेको छ भाग 6, खमा रहेको छ भाग 5, गमा रहेको छ भाग 4 र अप्सन घमा रहेको छ भाग 3। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ भाग 3। प्रश्न नम्बर 16, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ धारा 30, खमा रहेको छ 31, गमा रहेको छ धारा 32 र घमा रहेको छ धारा 33। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख धारा 31 मा शिक्षा सम्बन्धीको हक व्यवस्था गरिएको छ। धन्यवाद।